अब बजेटको प्राथमिकरणमा पक्कै पनि हामीले दोस्रो आवधिक योजनाले पहिलो प्राथमिकता राखेको भौतिक क्षेत्र नै हो। भौतिक पूर्वाधार तथा अन्तराबद्धता भनेका छौँ, त्यसैले पहिलो प्राथमिकतामा भौतिक मन्त्रालय नै छ र नम्बर 1मा सबैभन्दा बढी बजेट प्राप्त गर्ने मन्त्रालय भौतिक तथा सहरी विकास मन्त्रालय हो। र त्यसपछि पनि जलस्रोत तथा ऊर्जा मन्त्रालय छ, किनभने हाम्रो जलस्रोत र ऊर्जा अन्तर्गत धेरै काम गर्नुपर्ने हुन्छ, खास गरी सिँचाइको कार्यक्रमहरू, ठुला सिँचाइहरूको यसभित्र हुन्छ। र त्यसपछि चाहिँ हाम्रो चाहिँ सामाजिक र स्वास्थ्य क्षेत्रको महत्त्वपूर्ण काम भएको हुनाले यो प्रदेशमा त्यसपछि त्यो सामाजिक विकास मन्त्रालय पर्दछ। त्यसपछि अब मन्त्रालयको महत्त्वपूर्ण जनजमिनसँग अति आवश्यक रहेका कृषि भूमि व्यवस्था सहकारी तथा कृषि तथा सहकारी मन्त्रालय र यो हाम्रो उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय जो छ तिनीहरू पनि जनतासँग एकदम महत्त्वपूर्ण पाटोको हिसाबले रहेका छन् हैन। तुरन्त प्रतिफल दिने खालको व्यवसायहरू उद्यमहरू विकास गर्ने चिज हुन्। किनभने वन मन्त्रालय जडीबुटीसँग सम्बन्धित छ, वन पैदावारसँग सम्बन्धित छ, पर्यटनसँग पनि सम्बन्धित छ भयो, उद्योगसँग पनि सम्बन्धित, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय त्योसँग सम्बन्धित हो, तुरन्तै प्रतिफल दिने खालको हो। र अनि कृषि मन्त्रालयमा पनि अब कृषिको विकास नभएसम्म यो प्रदेशको अरूको विकास हुन सक्दैन भन्ने छ। किनभनेपछि अब कृषि, अब पशुपालन, पशुपन्छी लगायतका थुप्रै कुराहरू कृषिसँग सम्बन्धित छन्, किन तुरुन्तै एकै वर्षमा प्रतिफल दिने र व्यावसायिकता पनि दिन सकिने मन्त्रालय हो। अब त्यहाँ अन्य मन्त्रालयको तिनवटा मन्त्रालयको तुलनामा बजेट कम भए तापनि जब चाहिँ भौतिक पूर्वाधारको विकास, पर्यटनको विकास, अरू विकासले गर्दा यसलाई पनि असर गर्छ, त्यो चाहिँ सहयोगले यसलाई पनि सहयोग गर्छ भन्ने उद्देश्यले हामीले चाहिँ प्राथमिक क्षेत्र हेर्दाखेरि कृषिलाई धेरै प्राथमिकता दिएको देखिन्छ, तर बजेट हेर्दाखेरि कम छ भन्ने कुरा पनि आएको छ। तर त्यो के हो भनेपछि खास गरेर कृषि क्षेत्रको अन्य क्षेत्रलाई पनि सहयोग पुर्याउने भएको हुनाले र वन तथा वातावरण मन्त्रालयमा पनि अन्य बजेटले अन्य चाहिँ भौतिक पूर्वाधारको भयो, पर्यटन भयो, त्यसले यसलाई पनि सहयोग गर्ने भएको हुनाले अब प्राथमिकता नैमा नै पर्दछन् यी मन्त्रालयहरू।